हजुरहरूको मायाले गर्दा, सपोर्टले गर्दा, ममताले गर्दा म सारेगामापा लिल च्याम्प्सको थर्ड रनर अप हुन चाहिँ सफल भएँ र एकदमै खुसी छु।
यस्तो माहौलमा यो गाउने नचाउने राख्नुभन्दा पनि बच्चाहरूलाई पढाउनु पर्छ भन्ने हाम्रो समाज हो होइन। अब समाजहरूले भने कस्ती खालकी आइमाई होला हेर, छोरो डोर्याएर हिँड्छे, काम छैन काज छैन होइन, पढाउनको अल्छीले अथवा त्यस्तो भनौँ न, अब मान्छेहरू कोही भेट्न यताउति समाजमा कुरा काट्नेहरू धेरै हुन्थ्यो।
अहिलेको हाम्रो समाजमा गायक भनेपछि त्यति पचिहाल्ने अवस्था अहिले भइसकेको छैन रहेछ भन्ने अनुभूति चाहिँ मैले पाएको थिएँ।
म चाहिँ पहिलो प्रायोरिटी चाहिँ पढाइलाई दिन्छु, त्यसपछि चाहिँ आफ्नो करियरलाई।
प्रितमको प्रमोसन भयो नेपालबाट, जति प्रितमलाई नेपालीहरूले चिनाउनु भयो त्यति आयुषको भएन।
र म एकदमै खुसी छु किनकि आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने मौका मिलेको थियो र त्यसमा पनि मलाई सफल भयो जस्तो मलाई चाहिँ लाग्यो।
दर्शकवृन्द नमस्कार। यति बेला हामी एकदमै नयाँ गेस्टको साथमा उपस्थित भएका छौँ। नेपालदेखि भारतसम्म एकदमै तहल्का पिटाउनु भएको एकदमै क्युटी बाबु को हुनुहुन्छ भनेर चाहिँ आज मैले भन्दा पनि बाबुकै मुखबाट मैले उहाँको परिचय सोध्न चाहन्छु।
हजुर, सबैभन्दा अगाडि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब नेपालदेखि अब सारेगामापा लिल च्याम्पसम्मको यात्रा मेरो एकदमै राम्रो रह्यो। हजुरहरूको मायाले गर्दा, सपोर्टले गर्दा, ममताले गर्दा म सारेगामापा लिल च्याम्प्सको थर्ड रनर अप हुन चाहिँ सफल भएँ र एकदमै खुसी छु। र एकदमै मेहनत पनि गरेँ मैले, आफ्नो मेहनतले गर्दा पनि म त्यहाँसम्म पुगेको हुँ र मेरो परिवारबाट पनि एकदमै सपोर्ट थियो र त्यस्तै थियो।
त्यति यति सानो उमेरमा त्यहाँ जाने बेलासम्म तिमीले चाहिँ सुरुमा चाहिँ के सोचेको थियौ, गर्न सक्छु कि सक्दिनँ, एउटा हुन्छ नि मैले गर्न सकिनँ भने के होला भन्ने त्यस्तो भित्रदेखि केही डर थियो त?
हजुर, त्यस्तो त हुन्थ्यो नै, किनकि अब मेरो लागि चाहिँ त्यो इन्टरनेसनल सो थियो र अब त्यस्तो इन्टरनेसनल प्लेटफर्ममा चाहिँ जान पाउँदा सबैभन्दा अगाडि चाहिँ म आफूलाई विनर नै ठान्दछु र एकदमै डर चाहिँ लाग्थ्यो नै, किनकि लाखौँजना मध्ये अब सेलेक्ट हुने हो कि होइन भन्ने चाहिँ एकदम खुल्दुली चल्थ्यो मनमा चाहिँ। अब सेलेक्ट हुँदै गएँ हजुरहरूको मायाले गर्दा र मेरो एउटा मेहनतले गर्दा पनि हो र त्यस्तै भयो।
मैले सुरु मम्मीलाई सोध्न चाहेँ, कतिको खुसी हुनुहुन्छ मम्मी बाबुको यो प्रगतिले गर्दाखेरि?
हजुर, खुसी त म धेरै धेरै नै छु होइन। अब सानो बच्चा अहिले 12 वर्षको भयो आयुष, र अहिले बच्चाको उसमा हकमा हेर्नु पर्दाखेरि त अब अहिले खेल्ने होइन, माटो खेल्ने धुलो खेल्ने बेलाको बच्चा हो। एउटा भनौँ पहाड जस्तो ठाउँमा होइन अब जन्मेको बच्चा, अनि अब एउटा इन्डियाको जस्तो ठाउँमा गएर आफ्नो प्रतिभा देखाउन पाउँदाखेरि होइन म धेरै खुसी छु। अब बाबु जन्मेपछि पनि मैले सोच गरेको थिएँ होइन, इन्डियन च्यानलहरू हेर्थेँ, यो सोहरूमा चाहिँ मेरो छोराछोरी लान पाए कस्तो हुन्थ्यो होला त्यहाँको माहौल होइन, अब बुझ्न पाए भन्ने मलाई पहिलादेखि नै खुल्दुली थियो होइन। अब पछि आएर यो पनि पुरा भयो, धेरै खुसी छु। अब हुन त मेरो तिनवटा बच्चाहरू हो होइन, अनि अब बच्चाहरूमा मेरो ठुलो नानी पनि गाउने नाच्ने एकदम प्रतिभाशाली नै हो। अनि नानीको पालामा पनि अब मैले धेरै गर्न कोसिस गरेँ तर ठाउँहरू भएन। र जब बाबुको जन्म भयो अनि बाबु जन्मेपछि बाबुको एक्टिभिटीहरू मैले 2.5 वर्षमा स्कुल हालेपछि थोरै थाहा पाएँ र अब 4, 7, 3, 4तिर गएपछि चाहिँ जुन एउटा अब हाम्रो नेपालमा एउटा सानो बच्चाको प्लेटफर्म आयो सुरसला आइडल होइन, त्यहाँ लगेर फर्महरू भराएपछि अब बाबुलाई सङ्गीतहरू सिकाउँदै गइयो। सङ्गीत सिकाउने क्रममा चाहिँ अब बाबुले केही गर्ने रहेछ भन्ने चासो लाग्यो र अब क्लासहरू पनि घरमा टिचर राखेर हामीले दियौँ होइन। अनि त्यो अवधिमा पनि बाबु अब कम्पिटिसनमा लड्दै लड्दै जाँदाखेरि नेपालको एउटा सुरसला आइडलको विनर भयो। र त्यस पछाडि चाहिँ अब हामीले सुरसलाबाट नै अनि अब हामीले जुन जिटिभीमा सारेगमपामा लाने मौका पायौँ।
त्यही त, अब एउटा गाउँमा बसेको मान्छे होइन, गाउँमा छरछिमेकीले तपाईँले बाबुलाई यसरी गीत गाउन अब भनौँ न कम्पिटिसनमा लाने क्रममा चाहिँ गाउँमा चाहिँ छरछिमेकीले के के भन्नुहुन्थ्यो, कतिको सपोर्ट गर्नुहुन्थ्यो तपाईँलाई?
हजुर, अब त्यो त एकदम धेरै आयो त्यस्तो कुराहरू होइन। अब किनभने अब बच्चाहरूलाई यस्तो माहौलमा यो गाउने नचाउने राख्नुभन्दा पनि बच्चाहरूलाई पढाउनु पर्छ भन्ने हाम्रो समाज हो होइन।
अब समाजहरूले भने कस्ती खालकी आइमाई होला हेर, छोरो डोर्याएर हिँड्छे, काम छैन काज छैन होइन, पढाउनको अल्छीले अथवा त्यस्तो भनौँ न, अब मान्छेहरू कोही भेट्न यताउति समाजमा कुरा काट्नेहरू धेरै हुन्थ्यो। तर समाजको कुराहरू मैले सुन्थेँ, तर बाबुलाई अघि बढाउन र बाबुको बाटो मैले कहिले पनि पछाडि हटिनँ, किनभने एक दिन मेरो बाबुले अवश्य चिनाउनेछ होइन, मेरो बाबु राम्रो कलाकार बन्नेछ, उसको बाटोमा चाहिँ पछि निरन्तरता दियो भने ठुलै मान्छे बन्छ है भन्ने म आफूलाई हिम्मत थियो, साहस थियो र मलाई विश्वास पनि थियो होइन। अब जुन बाबुलाई प्रोग्राममा मैले बाबुलाई जति पनि प्रोग्राममा मेरो बाबु नानीहरूलाई मैले लग्छु होइन, उनीहरूलाई म कहिल्यै पनि पछाडि हट्ने किसिमको म वातावरण बनाउँदिनँ। विनर बन्न आएको हो, विनर बन्नुपर्छ है, मिहिनेत गर, नहुनु आफ्नो ठाउँमा छ होइन। अनि मैले बाबुलाई त्यही नै भन्थेँ, बाबु मान्छेहरूले यस्तो भनेर केही छैन, तिमीले राम्रो गर्नुपर्छ, भोलि आफूले गरेर देखेपछि चाहिँ बल्ल स्याबासी दिने भनेको अब यो गर्न हुँदैन भन्ने मान्छेहरू नै हुन्छन् है भन्ने मैले जुन बाबुलाई प्रतिबद्धता दिएको थिएँ होइन, अब विश्वास गरेर अगाडि बढेको थिएँ। अहिले त्यही मान्छेहरू चाहिँ ओहो आयुष केसीले धेरै राम्रो काम गरेछ, आयुषको मम्मीले धेरै राम्रो काम गर्नुभएछ, हाम्रो बच्चाहरूलाई पनि अगाडि बढाउनुपर्छ है भन्ने एउटा सोच राख्नुभएको छ, खुसी छु।
हजुर, मैले यही कुरा बुवालाई सोध्न चाहेँ।
सर्वप्रथम त यहाँको च्यानलबाट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। म अलिकति आज बोल्ने अवस्थामा त थिइनँ, तपाईँले भनिहाल्नुभयो। अब बाबुको यो सम्पूर्ण साङ्गीतिक यात्रा त मेरो मिसेसले पनि भनिसकिन्। अब साङ्गीतिक यात्रा भनेको सुरुदेखि सानैदेखि सुन्दै आयो उसले, अनि पछि अब उसले ठुलो हुँदै गएपछि अब सङ्गीतको पाटोहरू रोज्ने, साङ्गीतिक कुराहरू को खेलौनाहरू अब छान्ने यावत चिजहरू गर्दै गर्दै जाँदाखेरि क्लास दिँदै गइयो। अब त्यो बिचमा अब मभन्दा पनि अब मैले चाहिँ आर्थिक पाटो हेर्ने भए हुनाले वास्तविक सामाजिक हिसाबको त्यस्तो कुराहरू चाहिँ मलाई भन्दा मिसेसलाई नै बढी उ थियो होला, त्यो चाहिँ म त्यति गरेर बस्नु पाउँदैन थिएँ। तैपनि अहिलेको हाम्रो समाजमा गायक भनेपछि त्यति पचिहाल्ने अवस्था अहिले भइसकेको छैन रहेछ भन्ने अनुभूति चाहिँ मैले पाएको थिएँ। किनभने हरेक चिजहरूमा अब गायन भनेपछि पहिला पहिला हामीले गाइनेहरू जस्तै गाइने दाजुभाइहरू उहाँहरूलाई गाइने भनेर भनिन्छ, तर होइन, उहाँको सङ्गीत एउटा कला आफ्नो त्यति राम्रोसँग प्रस्फुटन गर्नुहुन्छ, तर एउटा कौडीको भाउमा उहाँलाई त्यो हेरिदिनुहुन्छ। तर सङ्गीत र कला भनेको कुनै जात कुनै भात कुनै केही हुँदैन होइन। अनि त्यो भएको हुनाले अब त्यही हिसाबले चाहिँ सोचिदिने अलिअलि हामीसँग छ, किनभने हाम्रो समाज त्यति विघ्न साङ्गीतिक फिल्डमा अब भनौँ अब फिल्म सेक्टरदेखि हरेक चिजमा त्यो हाम्रो बजार त्यति राम्रो भइसकेको छैन भन्ने महसुस चाहिँ मैले यो अवधिमा पाएको थिएँ। जे होस्, अरूले के भन्छ भन्नुभन्दा पनि आफ्नो बच्चाले के चाहन्छ भन्ने चिजलाई फलो गर्दै जाँदाखेरि बाबु यहाँसम्म पुग्न सफल भयो।
त्यही त, अब इन्डियाको कुरा गर्न चाहेँ मैले। तपाईँले इन्डियामा बाबुलाई कम्पिटिसनमा लगिरहँदाखेरि इन्डियामा तपाईँलाई कतिको सहज बस्नेदेखि बाबुलाई त्यो स्टेजसम्म लानेदेखि कतिको सहज भयो त कतिको गाह्रो भयो, त्यो अनुभव अलिकति हामीलाई सेयर गरिदिनुहोस् न।
यो प्रश्न मलाई भन्दा पनि मेरो मिसेसलाई सोद्धा राम्रो होला, किनभने त्यहाँभित्रको बस्नेमा चाहिँ कन्टिन्यू उनी नै थिइन्। तर सुरुमा यहाँबाट लिएर जाँदाखेरि चाहिँ अब जसरी सुरसाला जुनियर आइडल को विजेता भए, यस 2073मा सुरसाला जुनियर आइडलको विजेता हुन सफल भए, प्रथम भए। त्यसपछि बच्चा खोज्ने क्रममा अनि हाम्रो सुरसाला म्युजिक एकाडेमीको प्रोप्राइटर अमृत छेत्रीज्यूलाई खबर आएछ। त्यहाँबाट हुँदै हुँदै विभिन्न अडिसनहरू पार गरिसकेपछि अनि त्यसपछि दिल्ली, दिल्ली हुँदै मुम्बई, मुम्बईमा पनि धेरैवटा अडिसन पार गरिसकेपछि अनि मात्रै स्क्रिनमा पुगेको हो। अब यी चिजहरू आन्तरिक कुराहरू त धेरै उतार चढाव त धेरै भए, अब यी सबै अब भनेर साध्यै छैन, यो हुन्छ नै, यो तपाईँले पनि भोग्नु भएको छ, हामीले पनि भोगेको छ, समाज यही हो होइन। तर कोसिस गर्ने ठाउँमा जहाँसम्म लाग्छ अलिकति हाम्रो नेपाली समाज चाहिँ यो भन्नै पर्छ, अब माथि उठाउने भन्दा अलिकति खुट्टा तान्नेपट्टि बढी लागेको हो कि जस्तो मैले अनुभूति गरेँ। अरू त ठिकै थियो, उहाँ बस्ने पनि धेरै राम्रै थियो, बस्ने खाने सुविधा पछि राम्रै भएको थियो। अब जे होस्, अब त्यहाँको अलिकति मौसम वातावरणले गर्दाखेरि अलिकति फरक भयो।
भने जस्तो उसले खाइदिएन, अलिकति ऊ पनि बिरामी पऱ्यो, गएदेखि नै अलिकति घाँटीको प्रब्लम थियो, अहिले पनि प्रब्लमै छ। ती चिजहरूलाई अलिकति अप्ठ्यारो पारेको हो। अरू त समग्रमा ठिकै भयो, ठिकै राम्रो भयो।
ठिकै छ। अब हजुरलाई अब धेरै दुःख दिएनौँ, किन भन्दा अलिकति स्वास्थ्यमा अलि गडबड भएको छ। अब म बाबुलाई सोध्न चाहेँ, अब बाबु चाहिँ अब विनर भएर पनि आइसक्यो होइन, अब चाहिँ के गर्ने विचार छ?
अहिले त म इक्जाम पनि दिइरहेको छु सबैभन्दा पहिलो कुरा, र स्कुलमा पनि गइरहेको छु र म धेरै इन्टरभ्यूहरूमा भन्ने गर्छु र त्यो दैनिक जीवनमा पनि उतारेको छु कि म चाहिँ पहिलो प्रायोरिटी चाहिँ पढाइलाई दिन्छु, त्यसपछि चाहिँ आफ्नो करियरलाई भनेर चाहिँ मैले भन्ने गर्थेँ र गर्छु पनि। र मैले चाहिँ अहिले पढाइलाई नै निरन्तरता दिन्छु र अब सङ्गीत जसरी नै पढाइलाई पनि A+ ल्याउने कोसिस गर्छु।
एकदमै एकदमै बाबुको बोलीले नै हामी एकदमै बाबुले पक्कै पनि भविष्यमा राम्रो काम गर्छ भन्ने चाहिँ हामीले एकदमै हामी ढुक्क भयौँ। गीतहरू रेकर्ड गर्ने, एल्बमहरू बनाउने कतिको के छ त्यो सोच चाहिँ?
हजुर, अब अपर्च्युनिटी आयो भने चाहिँ पक्कै नै त्यसलाई चाहिँ म क्रिएट गर्नेछु र लिनेछु र अब अपर्च्युनिटी साथसाथै पढाइलाई पनि लिएर जान्छु।
तपाईँ चाहिँ नेपालबाट भारत जाने बेलासम्म तपाईँलाई चाहिँ सपोर्ट कतिको मिल्यो?
हजुर, अरू त सबै थोक ठिकै थियो, राम्रै थियो होइन। अब हाम्रो नेपालमा चाहिँ कस्तो भयो भने दुईजना बच्चाहरू हाम्रो जुन सारेगमपमा सुरसाला आइडलबाट चाहिँ हामी 10जना बच्चाहरू दिल्ली अडिसनमा गएका थियौँ। त्यसमध्ये पनि दुईजना बच्चाहरू चाहिँ सिलेक्ट भए, जुन आयुष र प्रितम होइन। अनि यी दुई बच्चाहरू चाहिँ हामी अब मुम्बई जान अब सफल भयौँ र मुम्बई पनि गयौँ होइन।
हजुर।
अब जति प्रितमको प्रमोसन भयो नेपालबाट, जति प्रितमलाई नेपालीहरूले चिनाउनु भयो त्यति आयुषको भएन होइन। अब त्यो त जिटिभीले पनि प्रोमो छोड्दाखेरि प्रितमको अलिकति धेरै नै छोड्थ्यो होइन। उनीहरूको टिभीको उनीहरूको च्यानलको अब प्रमोसन गर्नु पनि थियो होइन, त्यो भएर पनि होला। अनि बाबुको अब गएदेखिको एक त गला खराब पनि, मिठो गाउने बाबुले, जुन अब हजुरहरूले अझै पनि युट्युबमा हेर्न सकिसिन्छ होइन।
एकदमै एकदमै हामी त
युट्युबमा टप 11 बच्चाहरू हुँदाखेरि त्यहाँ जजहरूले पनि भन्नुभएको थियो कि यति 11जना बच्चामध्ये आयुष एकदम छुट्टै किसिमको हो, एकदम भावपूर्ण, आयुषको जस्तो फिलिङ अरू बच्चाहरूमा छैन। गाउन त जसले पनि गाउँछ होइन, तर आयुष भनेको चाहिँ नम्बर वानै हो होइन।
हजुर।
अब हामीले गीत दिनुपर्दा होस्, चाहे आयुषलाई चुन्नु, यति 11जना बच्चामध्ये चुन्नु पऱ्यो भने आयुषलाई नै चुन्छौँ भन्ने कुराहरू जजहरूबाट पनि गर्नुभएको थियो। सबै ठाउँबाट आयुषलाई राम्रो थियो, तर अलिकति प्रचार कम भएको हो कि आयुषको नेपालमा चाहिँ भन्ने कुराहरू मलाई त्यतिखेर त्यहाँ हुँदा पनि लागेको होइन। अब एक त कस्तो भयो भने इन्डियाको बच्चाहरूको जति पनि एडभर्टाइजहरू हुन्थ्यो त्यो थिएन, हाम्रो नेपालमा चाहिँ अलिकति के के न भए जस्तो पनि भयो कि, त्यो भएर पनि बाबुहरू अलिकति पछाडि परे होइन।
हजुर हजुर, एकदम अलिक पछाडि। हजुर।
अब जस्तै अब भनौँ न इन्डियनलाई धुलो चटाए होइन, अब नेपाली बच्चाहरूले अब भारतहरूलाई चाहिँ जितेरै आउनुपर्छ, यस्तो नहुनु अगाडि नै यो गीत गाएको भएर चाहिँ बच्चाहरू पछाडि परे होइन।
टक्कर दिए। हजुर हजुर,
अब आउने दिनहरूमा पनि त नेपाली बच्चाहरू, नेपाली कुनै कलाकारहरू त्यहाँ पुग्नुहुन्छ नि, यो नहोस् अबदेखि होइन।
हुन्छ नि, नहोस् एकदमै। हजुर
यो भयो भने चाहिँ हामी नेपालीहरू पछाडि पर्ने रहेछौँ है भन्ने चाहिँ यो मलाई एकदम अनुभव भयो होइन।
हजुर हजुर,
मैले त्यो जाने बित्तिकै पनि अब यसलाई लुकाउन पनि मिल्दैन, के गर्ने होला, यो चाहिँ हटाउन पाए हुन्थ्यो होला भन्ने मलाई भित्री मनमा चाहिँ लाग्थ्यो, तर मैले मात्रै हटाएर भएन होइन, सबैले मिडियाहरूले पनि हटाइदिनु पर्यो।
भएन।
त्यो भएको कारणले अब दुःख सुख भनेको त त्यस्तै हो।
हजुर,
जति अब नेपालको सर सपोर्ट हुन्थ्यो त्यो अलिक कम भएको अनुभव भयो मलाई, तर इन्डियाबाट त एकदमै सपोर्ट आयुषलाई एकदमै, किनभने आफ्नो देश छोडेर नेपाल जाँदाखेरि पनि मेरो बाबुले त्यति माया पाउनु, सपोर्ट पाउनु भनेको त एकदम धेरै कुरा हो।
सपोर्ट एकदम।
आज नेपालीहरू त्यो ठाउँमा भइदिएको भए मेरो बाबु यस्तो बिरामी पऱ्यो कि म झन्डै फर्स्टको सेकेन्डमा म रोएको थिएँ होइन। 2 हप्ता 3 हप्तादेखि बाबुले खाना खाएको थिएन, बाबुको गला खराब थियो। जुन अब विनर हुने बेलामा चाहिँ बाबुले केही गर्छ कि भन्दाखेरि बाबुको त्यतिखेर स्वर बसिसकेको थियो होइन।
हजुर हजुर।
अनि अब त्यो स्वर बस्दाको कारणले पनि बाबु राम्रो गर्न सफल भयो, त्यो भएर पनि मलाई रुन आएको थियो। अनि त्यतिखेर पछाडि जुन अब फाइनलमा पनि भन्नुभयो सरहरूले होइन, सान सरले भन्नुभएको छ त्यहाँ अहिले पनि, आयुष तिमी यति 6जना बच्चामध्ये पनि तिमी छुट्टै छौ है, तिमी धेरै अगाडि छौ भन्ने कुराहरू त्यतिखेर पनि गर्नुभएको थियो। र त्यही शब्दहरूलाई लिएर पनि मेरो बाबु एकदम विनरै हो है, मेरो बाबु राम्रो गरेको छ, मेरो बाबु राम्रो हो भन्ने लाग्छ मलाई होइन।
अनि अब सबै ठिकै छ छनलाई त। हजुर।
त्यही त, अब मेहनत आफूले गरेको मेहनत जे होस् बाबुले अब आमाले गरेको दुःखलाई चाहिँ एकदमै बाबुले चाहिँ अब देखाएरै छोड्यो होइन। अब नेपाली भाषा र हिन्दी भाषामा अलिकति बाबुलाई चाहिँ सुरुमा गाह्रो भएको अनुभव हामीले पाएका थियौँ सुरु सुरुमा बोल्दाखेरि चाहिँ, त्यो चाहिँ कसरी बाबुले कसरी सिक्नुभयो?
अब बाबुलाई कस्तो छ भने मैले बाबुलाई अहिले पनि भन्छु, बोल्दाखेरि अलिकति आवाज निकालेर अलिक कसेर बोल है भन्ने गर्छु म। तर बाबु पहिल्यैदेखि नरम भावनाको छ बाबु होइन। अब ऊ यहाँबाट जाँदैदेखि एयरपोर्टदेखि नै उसले हिन्दी इन्डियन साथीहरू बनाएको थियो बाबुले।
ए हजुर।
अरू चाहिँ चुप लाएर बस्ने, ऊ चाहिँ इन्डियन साथीहरू यहीँदेखि नै बनाएको थियो। र आयुष कम बोलेको मात्रै हो, उसलाई हिन्दीमा त्यति समस्या थियो जस्तो मलाई लाग्दैन। हुन त अलि धेरै त्यहाँ बसेर जान्ने भयो, तर बाबुलाई यहीँदेखि नै हिन्दीहरू आउँथ्यो। उसले हिन्दी कार्टुनहरू हेरेको थियो, फिल्महरू हेर्थ्यो होइन। त्यो भएको भएर बच्चालाई हिन्दी त आएको थियो, तर त्यहाँ गएपछि अझ धेरै जान्ने भयो बाबु। हजुर, अब शब्दहरू कसरी कहाँ के लगाउने, कसरी बोल्ने भन्ने टिचर छुट्टै हुनुहुन्थ्यो होइन। अब त्यहाँ माहौलै हिन्दीको भएको कारणले चाहिँ बाबुले सजिलै सिक्न सफल भयो।
अन्त्यमा चाहिँ मैले बाबुलाई सोध्न चाहन्छु होइन, अब कति अब फेरि पनि कुनै त्यस्तो सो आयो भने तिमी इन्डियामा कम्पिटिसन लिन जाने कि नजाने?
हजुर, अब अपर्च्युनिटी आयो भने त पक्कै पनि जान्छु आफ्नो देशलाई रिप्रेजेन्ट गर्नलाई। अब त्यो चाहिँ अब मेरो सौभाग्यको कुरा हुनेछ र म एकदमै खुसी छु किनकि आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने मौका मिलेको थियो र त्यसमा पनि मलाई सफल भयो जस्तो मलाई चाहिँ लाग्यो। र अब अपर्च्युनिटी आयो भने चाहिँ पक्कै नै म चाहिँ जानेछु।
थोरै अब थोरै कुरा बुवालाई पनि सोध्छु फेरि। बाबुले यसरी नेपालको नाम राखिरहँदा माथिल्लो तहको सरकारबाट चाहिँ केही सपोर्टहरू केही कुराहरू आएको छ?
अब यो तपाईँले सोधिहाल्नु, भन्न त मन लागेको त थिएन, अब यो नसोधिसकेपछि भन्नै पर्यो। तर आश भनेको कस्तो हुन्छ भने त्यो ठाउँमा पुगेर त्यो प्लेटफर्ममा जाँदाखेरि त्यहाँ एउटा मैले पहिलोचोटि यो के भन्छ यो झन्डा र यो क्रस एउटा ब्याजको विषयमा मसँग त्यहाँ झगडा पनि परेको थियो क्या, किन यो किन लगाएको भनेर, यो हाम्रो के हो थाहा छ भन्ने हिसाबमा त्यहाँ मेकअप म्यानसँग एकचोटि झगडा पनि परेको थियो। त्यो विषय अलिकति तानिया पनि थियो। अब त्यति गर्दा गर्दै पनि बाबुलाई आफ्नो ऊ चाहिँ छोड्नु हुँदैन है, आफ्नो राष्ट्रियता चाहिँ छोड्नु हुँदैन भनेर मैले जजहरूलाई पनि 5-6वटा 6वटा सानसानो टोपी किनेर लगाइदिन भनेर, एउटा चिनो स्वरूप लगाइदिन भनेर टोपी पनि पठाएको थिएँ। त्यो मौका चाहिँ मिलेन त्यहाँ। अब म चाहिँ पछि लास्टमा दुई तिनचोटि मात्रै आएको होइन, दुई तिनचोटि मात्रै गएँ, सरी दुई तिनचोटि दुईवटा तिनवटा सोमा मात्रै गएँ। अब त्यो बिचमा चाहिँ अब त्यो यावत चिजहरू त्यति दुःख गरेर आइयो, तर अहिलेसम्म कसैले कहाँबाट के भयो, अब कसैले आजसम्म तपाईँले सोधेको प्रश्नकै जवाफ दिने हो भने आजसम्म एउटा एकल फोन पनि आएको छैन। कुनै एउटा हाई क्लासको मिडिया भनौँ न, अब भन्नु जस्तै सरकारी मिडियाहरूबाट कुनै कल पनि आएको छैन र कसैले एउटा फोटो हालिदिउँ भन्ने हिसाबको कहीँबाट ऊ पनि आएको छैन। त्यो चाहिँ एउटा दुःखदायी नै हुन्छ क्या। अब कसैले हामीले व्यक्तिगत हिसाबले समेटेर जति लड्नु, म अहिलेसम्म व्यक्तिगत हिसाब नै लडेँ, यहाँसम्म पुगेँ, तर अहिले पछाडि आउँदा पनि अब त्यति साथ सपोर्ट पाएको चाहिँ मैले छुइनँ। तर जे जस्तो छ तपाईँहरू मिडियाहरू हुनुहुन्छ, त्यही मिडियाकै आधारमा अलिकति तानिएको मात्रै हो। तर मिडियाभन्दा पनि अब कति चिजहरू त कस्तो हुन्छ भने आफ्नो स्वार्थको हिसाबले हालिदिनु भएको कारणले पनि कति कुराहरू अर्थको अनर्थ लाग्यो। अघि मैले मिसेसले पनि भने, त्यो भएको हुनाले अब ठिकै छ, यो यस्तै रहेछ। अब नेपालमा त्यही भएर प्रतिभावान व्यक्तिहरू विदेशिनु कारण नै यो रहेछ भन्ने अलिकति मलाई अनुभव भइरहेछ कि।
तपाईँलाई अहिले चाहिँ एकदम
त्यो चाहिँ अब आफ्नो आन्तरिक कुरा हो, त्यो बुझ्ने सायद सरकारी पक्षको व्यक्तित्वहरूलाई छैन होला सायद, त्यही भएर त्यही भनौँ अब अहिले।
एकदम एकदमै हस्, एकदमै हामी अन्तमा पनि आएका छौँ। अमूल्य समय दिनुभयो। बुवा बिरामी, अब बाबुको घाँटीको समस्या, अहिले गीत गाउनु लागेनौँ, फेरि अर्को इन्टरभ्यूमा हामी गीत गाउन लाउँछौँ। तपाईँहरूलाई एकदमै अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।